दिन्छौ भने सिधा देऊ, दिँदैनौ भने बिदा देऊ भनेको जस्तो है। नमस्कार, आज चाहिँ म सारा सिक्किमको हामी जस्तो ठुटे कन्ट्र्याक्टरको तर्फबाट सिक्किमको सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेज्यूलाई अपिल गर्नु आएको छु। म एकदम गोले साहबसँग म अघिबाटै म माफी क्षमा पनि माग्न चाहन्छु। मैले यो भिडियोमा बोल्नु हुन्थेन होला, यो कुरा जहाँसम्म लाग्छ हुन्थेन नै, तर पनि हामी पनि बाध्यतामा छौँ, एकदमै बाध्यतै परेर आएको छु है। र दिन्छौ भने सिधा देऊ, दिँदैनौ भने बिदा देऊ भनेको जस्तो जति पनि हामी मसिनो मसिनो सारा सिक्किममा ठुटे कन्ट्र्याक्टरहरूको तर्फबाट चाहिँ यो सानो सानो बिलको लागि अपिल गर्नुको लागि म गोले साहबको अघि आएको छु। सारा सिक्किममा जति पनि हामी सानो सानो कन्ट्र्याक्टरहरू छ, विशेष गरेर हामी तपाईँको फेयर वेदरको रोड खन्ने कन्ट्र्याक्टरहरू, जेजेएमको, के अरे, काम गर्ने कन्ट्र्याक्टर, कन्ट्र्याक्टरनी आमाहरूको तर्फबाट, अनि जति पनि सानो सानो एनसीको अहिलेसम्म बिल नपाउने कन्ट्र्याक्टरहरूको तर्फबाट, विशेष गरेर तपाईँको इरिगेसनको पनि कतिवटा बिलहरू, मसिनो मसिनो बिलहरू भएको छैन। यो सबै हामी सबै ठुटे कन्ट्र्याक्टरको तर्फबाट चाहिँ हाम्रो तर्फबाट चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेज्यूलाई यो पालिको मार्चको बजेटमा चाहिँ हामी ठुटे कन्ट्र्याक्टरहरूलाई चाहिँ सबैलाई तपाईँले मुक्त गरिदिनुपर्छ, यो बिलबाट चाहिँ मुक्त गरिदिनुपर्छ भन्ने सबैजना ठुटे कन्ट्र्याक्टरको तर्फबाट तपाईँलाई अपिल छ र यो मिस्टर जोजोको तर्फबाट पनि अपिल छ। किनभने जति पनि सानो सानो कन्ट्र्याक्टरहरू चाहिँ बिचरा एकदमै पीडित भइसकेको छ, एकदमै बेसी बिचराहरू बाँकीमा डुबिसकेको छ। उहाँहरूले कतिजनाले बिचरा ऋणमा, तपाईँको ब्याजमा पैसा निकाल्दाखेरि बिचरा ब्याज तिर्दा तिर्दा हत्तु भइसकेको छ। हो, सीएम साहबले, गोले साहबले कतिवटा फेयर वेदरको पनि, के अरे, बिलहरू दिनुहुँदैछ तपाईँले है, कतिवटा सानो सानो कामहरूको कतिवटा बिलहरू तपाईँले दिनुहुँदैछ, तर पर्सेन्टेजको आधारमा दिँदाखेरि चाहिँ हामी कन्ट्र्याक्टरको पनि कुनै पनि केही पनि काम चल्न सकेको छैन। त्यो पर्सेन्टेजको आधारमा दिँदाखेरि चाहिँ तपाईँको हामीले त्यो तिर्नुपर्ने जग्गामा बाँकी जहाँ तिर्नुपर्ने छ, त्यो बाँकी तिर्नु सकिएको छैन। त्यो बाँकीमा दिनदिनै डुबेको डुबेको छ। अलिअलि पर्सेन्टेजको आधारमा बिल पाउँदाखेरि चाहिँ त्यो, के अरे, पर्सेन्टेजमा पाएको बिल हामीलाई, हाम्रो पनि फ्यामिली छ, छोराछोरी छ है, त्यसले गर्दाखेरि छोराछोरीलाई पढाउनु, खानु, के अरे, लुगाफाटा लाउनु, बिहा पार्टी, मरौ, बर्थडे सबै थाम्दाखेरि त्यो अलिअलि पर्सेन्टेजको आधारमा दिएको पैसाले हामीले जहाँ चाहिँ बाँकी ल्याएर, के अरे, काम गरेको थियौँ, त्यो इन्ट्रेस्टमा पैसा काटेर ल्याएर काम गरेको थियौँ, तर त्यो पैसा बाँकी तिर्नु सकिएको छैन सारा सिक्किमको मसिनो ठुटे कन्ट्र्याक्टरहरूले। त्यसले गर्दाखेरि आज हामी सारा सिक्किमको जति पनि हामी ठुटे कन्ट्र्याक्टरहरू छौँ, यो ठुटे कन्ट्र्याक्टरहरू चाहिँ हामी चाहिँ एकदमै दिनदिनै दिनदिनै भाँसिएर सात पताल मुनि गाडिसकेको छौँ। त्यसले गर्दाखेरि सारा सिक्किमको जति पनि हामी ठुटे कन्ट्र्याक्टरको तर्फबाट चाहिँ सीएम साहबलाई बिन्ती गर्न चाहन्छु। म मिस्टर जोजोको तर्फबाट पनि तपाईँलाई बिन्ती गर्न चाहन्छु। अनि सबै सारा ठुटे कन्ट्र्याक्टरको तर्फबाट, ठुटेनी कन्ट्र्याक्टरनी आमाको तर्फबाट पनि तपाईँलाई बिन्ती छ। उहाँहरूको तर्फबाट म अपिल गर्नुभएको छ कि यो पालिको मार्चको बजेटमा चाहिँ जति पनि सानो सानो कन्ट्र्याक्टरको बिल चाहिँ तपाईँले मुक्त गरिदिनुपर्छ भन्ने उहाँहरूको पनि माग छ, मिस्टर जोजोको पनि माग छ। तपाईँलाई आशा छ तपाईँले यो मार्चको बजेटमा तपाईँले यो बिलको लागि सबैजनाको जति पनि मसिनो मसिनो कन्ट्र्याक्ट गर्ने कन्ट्र्याक्टर बाउहरूको, ठुटे कन्ट्र्याक्टरहरूको, ठुटेनी कन्ट्र्याक्टरनी आमाहरूको चाहिँ बिल चाहिँ तपाईँले एकदमै क्लियर गरिदिनुहुन्छ भन्ने सबैजनाले आशा राखिराख्नु भएको छ। र यो मैले सायदै यो भिडियोमा मैले बोल्नु हुन्थेन होला तपाईँलाई। म यो कुराको लागि म भिडियोमा बोलिहालेँ। यसको लागि म गोले साहबसँग म एकदम क्षमा पनि माग्न चाहन्छु। एकदमै बाध्यतै पर्यो हामीलाई, एकदमै बाध्यतै पर्दाखेरि हामी मिस्टर जोजो भिडियोमा आउनु बाध्यता पर्यो है, एकदमै यो सबै साह्रै मजबुरी पर्दाखेरि। र मिस्टर जोजो चाहिँ सबैजनाको आवाज बनेर आएको हो। सारा सिक्किमको जति पनि ठुटे कन्ट्र्याक्टरहरू, ठुटेनी कन्ट्र्याक्टरनी आमाहरूको तर्फबाट चाहिँ सबैको आवाज बनेर मिस्टर जोजो आएको हो। अनि मिस्टर जोजो पनि ठुटे कन्ट्र्याक्टरै हो है। र हामी चाहिँ सबैजना चाहिँ दिनदिनै दिनदिनै भाँसिएर भाँसिएर दलदलमा के अरे तपाईँको पशु प्राणी भाँसिएर चाहिँ भाँसिँदै भाँसिँदै गएको जस्तो हामी चाहिँ मर्नु न बाँच्नु भइसकेको छौँ। त्यसले गर्दाखेरि एकदमै यो पालि चाहिँ एकदमै सारा सिक्किमको ठुटे कन्ट्र्याक्टर, ठुटेनी कन्ट्र्याक्टरनी आमाहरूले सबैले तपाईँप्रति आशा राखेको छ। योपालि मार्च अप्रेलसम्म चाहिँ तपाईँले सबै मसिनो मसिनो कामको बिल छोडिदिनुहुन्छ भन्ने सबैजनाले ठुलो आशा राखेको छ र म मिस्टर जोजोले पनि तपाईँप्रति बहुत आशा राखेको छु है। अनि यो ठुलो ठुलो कन्ट्र्याक्टरको पनि बिल छोडिदिनुपर्छ, तपाईँले मिलाइदिनुपर्छ। तर यो सानो सानो कन्ट्र्याक्टरको चाहिँ एकदमै बेसी बिचरा समस्या भइरहेको छ, एकदमै बेसी प्रब्लम भइरहेको छ। मैले यो भन्नु चाहेको होइन कि ठुलो ठुलो कन्ट्र्याक्टरको चाहिँ बिल छोड्नु हुँदैन, हामी मसिनो मात्रै छोड्नुपर्छ भनेको होइन है। यो ठुलो कन्ट्र्याक्टरको पनि छोड्नुपर्छ, सानो कन्ट्र्याक्टरको पनि छोड्नुपर्छ। तर सानो कन्ट्र्याक्टरहरूको चाहिँ कसैको 2 लाख, 5 लाख, 10 लाखहरू छ, कसैको 20 लाख, 25 लाखहरू छ। यो चाहिँ सबै तपाईँले एकपल्ट चाहिँ क्लियर गरिदिनु भएको भए चाहिँ साह्रै हामी मसिनो ठुटे कन्ट्र्याक्टरहरूको चाहिँ एकदमै समस्याको समाधान हुन्थ्यो है। विशेष गरेर यो तपाईँको हाम्रो फेयर वेदर रोडको चाहिँ झन् 6-7 वर्ष, 8 वर्षमै लागिसक्यो है। यो 8 वर्षमा लागिसक्यो। यो फेयर वेदरको चाहिँ एकदमै थाँतीमा रहेको छ है। यो चाहिँ एकदमै तपाईँको 2019मा त जति पनि फेयर वेदर काम गर्ने कन्ट्र्याक्टरहरूले तपाईँलाई सघाएन है, मिस्टर जोजोले पनि सघाएन, त्यो कुरा हामी मान्छौँ, त्यो कुरामा हामीले बिल पनि आशा गरेनौँ। तर 2024मा चाहिँ तपाईँको सबैजना जति पनि फेयर वेदरको रोडको कटिङ गर्ने कन्ट्र्याक्टरहरूले सबैजनाले एसकेएम पार्टीलाई सघाएको छ, गोले साहबलाई सघाएको छ। त्यसले गर्दाखेरि आज सबैजना जति पनि फेयर वेदर रोड खोज्ने कन्ट्र्याक्टरहरू पनि सबैजना तपाईँलाई नै आशा गरिरहनु भएको छ है, योपालि चाहिँ छोडिदिनुहुन्छ होला भन्ने। अनि जेजेएमको पनि बिल पाएको छैन कतिजनाले, उहाँहरूले बिल माथि प्लेस गरेर, बिल माथि फाइल पुर्याएर पनि उहाँहरूले अहिलेसम्म जेजेएमको पनि बिल पाउनु सकेको छैन कतिजना कन्ट्र्याक्टरहरूले। कतिजना इरिगेसनको काम गर्ने मसिनो 4 लाख, 5 लाख, 2 लाख, 3 लाखको काम गर्नेहरूले पनि बिल पाउनु सकेको छैन है। अनि अरू थुप्रो छ, एनसीहरूको कतिवटा थुप्रो थुप्रो कामकोहरू चाहिँ मसिनो मसिनो कन्ट्र्याक्टरहरूले है, ठुटे कन्ट्र्याक्टरहरूले, ठुटेनी कन्ट्र्याक्टरनी आमाहरूले बिल पाएको छैन। यो चाहिँ यसपालि चाहिँ तपाईँले एकदमै क्लियर गरिदिया जाओस् भनेर हामी सबैको तर्फबाट तपाईँलाई अपिल छ। यो सबैजना कन्ट्र्याक्टरको तर्फबाट, यो मसिनो मसिनो कन्ट्र्याक्टर गर्ने बाउ आमा कन्ट्र्याक्टरनीको तर्फबाट, कन्ट्र्याक्टरको तर्फबाट तपाईँलाई एकदमै अपिल छ र सबैजनाले आशा राखेको छ कि तपाईँले यो पालि चाहिँ एकदमै क्लियर गरिदिनुहुन्छ होला भन्ने। र क्लियर गरिदिनु भयो भने चाहिँ साह्रै राम्रो हुन्थ्यो है। किनभने सबैजना चाहिँ यति बेसी पीडित भइरहेको छ, यति बेसी दलदलमा, दुःखमा फँसिरहेको छ, त्यो बाँकीबाट, त्यो ऋणबाट चाहिँ मुक्त हुन सकेको छैन है। तपाईँलाई सबैजनाले पार्टीमा सघाइरहेको छ, एसकेएम पार्टीले सघाइरहेको छ, गोले साहबलाई नै सघाइरहेको छ, जुन जुन कन्स्टिट्युएन्सीमा मन्त्री, एमएलए साहब हुनुहुन्छ, उहाँहरूलाई नै सबैजनाले सघाइरहेको छ। तर बिल नपाउँदाखेरि चाहिँ, बिल चाहिँ तपाईँले दिनुहुँदैछ बिल, तर कम्ती कम्ती पर्सेन्टेजको आधारमा दिनुहुँदाखेरि चाहिँ आज कन्ट्र्याक्टरहरू चाहिँ बिचरा डुबेको डुबेकै भइरहेको छ। यो एउटा दुःखको कुरो छ। त्यसले गर्दाखेरि मैले भिडियो मार्फत नै मैले तपाईँलाई अपिल गर्न चाहेँ है। यो चाहिँ सबैजना जति पनि हामी सानो सानो कन्ट्र्याक्टरहरू छ, सानो सानो काम गर्ने कन्ट्र्याक्टरनी दिदी बहिनीहरू हुनुहुन्छ, हाम्रो चेलीहरू हुनुहुन्छ कतिजना, उहाँहरू सबैजनाको चाहिँ एकै तालमा बिल चाहिँ सबै कुरो छोडेर चाहिँ बिल चाहिँ तपाईँहरूले चाहिँ दिनुभएको भए चाहिँ साह्रै सबैजनाको उद्धार हुन्थ्यो भनेर म यहाँबाट भन्न चाहन्छु। र अन्तमा पनि मैले यो भिडियोमा राखेँ भनेर राखेँ र यो मेरो गल्ती भएछ भनेदेखि म गोले साहबलाई क्षमा पनि माग्न चाहन्छु। हवस्, धन्यवाद।